हामी लड्दै गर्दा आज हामी यो कुरामा लड्यौँ भनेर बाहिर भन्दै गर्दा पनि खासै तिमीहरूले ठिकै कुरामा लड्यौ भन्ने साथीहरू पनि हामीले भेटेनौँ। त्यो बेलामा मलाई लाग्थ्यो अरू नभए पनि कम्तीमा 60 सालमा हाम्रो उमेरका विद्यार्थीहरूको पेटभित्र भएको आगो पनि मरिसक्यो कि क्या हो भन्ने लाग्थ्यो। आज मैले जिउँदो विद्यार्थीलाई माइतीघर मण्डलामा देख्दै गर्दा कम्तीमा कोही त रहेछ भन्ने मलाई लागेको छ। तपाईँहरू सबलाई म सलाम गर्न चाहन्छु। यो संविधान र क्युबाको संविधान, यो संविधान र उत्तर कोरियाको संविधानमा तपाईँ एउटा फरक पनि पाउनुहुन्न। यो विधेयकको धारा धारामा, दफा दफामा छलफल गर्न तयार छौँ। माननीय मन्त्रीजीले भन्नुभएछ विधेयक नपढिकन आयो, यो विधेयकमा कहाँ छलफल गर्ने मन्त्रीजी? सिंहदरबारमा गर्ने हो, संसदमा गर्ने हो, माइतीघर मण्डलामा गर्ने हो कि तिम्रो कार्यालय धुम्मराईमा गर्ने हो? प्रत्येकमा दफा दफामा, शब्द शब्दमा छलफल गर्न तयार छ। नपढिकन आएको होइन, पढेर बुझेर आयो। हेप्ने हामीलाई नपढिकन आयो भन्ने, हामीले बुझेर आयो। प्रधानमन्त्री केपी ओली यति होल्डिङ कम्पनीको सीईओ हो। त्यसैले सञ्चार मन्त्री वा सरकारका कसैले भनेको जस्तो के बोल्न पाइन्छ र के बोल्न पाइँदैन भन्ने कुरा नबुझिकन विधेयकमा बहस गर्न आएको होइन। तर यो सबै कुरालाई छाडेर अहिले विधेयकमा के लेखिएको छ? तपाईँले जिस्काउन पाउनुहुन्न भन्ने लेखिएको छ। अनि त्यसलाई अहिले सुधार गरेर के बनाइएको छ? तपाईँले निरन्तर जिस्काउन पाउनुहुन्न भनेर लेखिएको छ। त्यो भनेको के हो? यो बोल्न पाउने, लेख्न पाउने, सोच्न पाउने हक कसलाई मात्र रहन्छ? सरकार संरक्षित अरिङ्गालहरूलाई मात्र रहन्छ। तपाईँ पनि सोच्नुहोला, आज हामीलाई यो विधेयक बन्यो भने कुन्दन काफ्ले थुनिएला, प्रदीप गगन नवीनराज थुनिएला भन्ठान्नु भएको होला। थुनिने काम हाम्रो मात्र होइन, यहाँ थुनिने कुरा भीम रावल पनि थुनिन्छन्, रामकुमारी पनि थुनिन्छन्। याद गर्नुहोला, जसले श्री 6 बडा महारानी, त्यसै गरिकन श्री 5 केपी ओली, श्री 6 बडा महारानी विद्या भण्डारी की जय, श्री 5 महाराज धीराज केपी ओली की जय, श्री 3 महाराज धीराज प्रचण्ड की जय भन्ने मान्छे बाँच्यो, बाँकी मान्छे गयो। यही हो गर्न खोज। पत्रकार मित्रहरू र अन्य महानुभावहरू, यहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन। जय नेपाल। 2060 साल माघ 19 गतेको बिहान करिब 8 8:30 बजेतिर प्रदीप लगायत अरू केही साथीहरू हामीहरू गिरिजाप्रसाद कोइरालालाई के हुन्छ आज भनेर सोध्न महाराजगञ्ज गएका थियौँ। गिरिजा बाबुलाई भेट्न पाउनुभन्दा पहिला नै त्यहाँ हामीले प्रहरीको ठुलो चहल पहल देख्यौँ। केही बेरमा राजाको सम्बोधन सुरु हुने भन्ने थाहा भयो। गिरिजाप्रसाद कोइरालाको निवासलाई प्रहरीले पूर्ण रूपमा घेर्यो। हामी भित्र छिर्न खोज्दै गर्दा उल्टो प्रहरीले हामीलाई समात्न खोज्यो। हामी बाहिर आएर हाम्रो साथी रमेश रायमाझी भन्ने साथीको मोटरसाइकलमा चढेर प्रदीप र म दुवैजना त्यो ठाउँ छोडेर गयौँ। सामाकोसीको एउटा कोठामा बस्यौँ। घरको परिवारको सदस्य साथीहरूसँग कुराकानी गर्न खोज्यौँ। केही बेरमा हाम्रो टेलिफोन काटियो। हामीले कोहीसँग पनि कुरा गर्न पाएनौँ। के भइरहेको छ बाहिर केही थाहा पनि पाउन सकेनौँ। नवीनराज जोशी 2046 सालभन्दा अगाडि पञ्चायतको कालमा नेपाल विद्यार्थी सङ्घमा लामो काम गर्नुभएको हाम्रो अग्रज दाई हुनुहुन्छ। यस्तो अवस्थाको अनुभव दाईलाई थियो, तर 47 सालमा एसएलसी दिएको, 48 सालमा एसएलसी दिएको प्रदीप र मलाई वास्तवमै त्यसको अनुभव थिएन। माओवादीले बोल्न नदिएको ठाउँको साथीहरूको छुट्टै अनुभव थियो, तर हामी काठमाडौँमा हुर्किरहेका मानिसहरूलाई साँच्चीकै बोल्न नपाउँदा, कुरा सुन्न नपाउँदा, आफ्नो कुरा सुनाउन नपाउँदा, त्यो भनेको खासमा सोच्न नपाउँदा के हुँदो रहेछ भन्ने कुरा पहिलोपटक अनुभव भयो। र त्यसले हाम्रो मनमा यति दह्रोसँग त्यो कुरालाई राख्यो कि यो लडाइँ लड्ने हो, अब हाम्रो अधिकारलाई पुनर्स्थापित गरेर छाड्ने हो। अब हामी लड्यौँ, हामी जित्यौँ पनि। लामो राजनीतिक सङ्क्रमण पछाडि आएको स्थिर सरकारले जब भटाभट एकपछि अर्को प्रारम्भ गर्यो ट्रमा सेन्टरको चिकित्सकलाई उठाउने कामबाट, त्यसपछि गर्यो उपकुलपतिलाई विमानस्थलमा रोक्ने कुरा, त्यस पछाडि पशुपति शमशेरको गीत हटाउन कुरा गर्ने कुरादेखि लिएर पशुपति शर्मा, प्रनिल गौतमलाई को व्यङ्ग्य गरेको कुरालाई पक्रेर लिएर जाने कुरादेखि लिएर वा भिटेनको गीत हटाउन लाउने कुरासम्म यी सबै कुराहरू जब आए, सरकारले गर्यो, त्यो बेला म संसदमा बोल्न उभिँदै गर्दा म त्यही कुरा सम्झन्थेँ। यो कुनै छुट्टै घटना होइन, यसलाई जोडेर हेर्नुपर्छ। यसलाई जोडेर हेर्यो भने घटना होइन, घटना पछाडिको नियत थाहा हुन्छ। तर त्यो बेलामा मलाई लाग्थ्यो यो घटनाले किन हामी थोरैलाई मात्र पोलिरहेको छ। त्यही बिचमा सूचना प्रविधि विधेयक आयो। यो विधेयक आए पछाडि मैले समय मागेर संसदमा बोलेँ। संसदमा बोल्दै गर्दा पनि समर्थन गर्ने खासै साथीहरू हुनुहुन्न थियो। संसदको समितिमा गएर फरक मत राखे, फरक मतमा लड्यौँ हामीहरू, अल्पमत र बहुमत भयो, यत्रो लामो प्रक्रिया भयो, महिनौ लाग्यो। हामी लड्दै गर्दा आज हामी यो कुरामा लड्यौँ भनेर बाहिर भन्दै गर्दा पनि खासै तिमीहरूले ठिकै कुरामा लड्यौ भन्ने साथीहरू पनि हामीले भेटेनौँ। त्यो बेलामा मलाई लाग्थ्यो अरू नभए पनि कम्तीमा 60 सालमा हाम्रो उमेरका विद्यार्थीहरूको पेटभित्र भएको आगो पनि मरिसक्यो कि क्या हो भन्ने लाग्थ्यो। आज मैले जिउँदो विद्यार्थीलाई माइतीघर मण्डलामा देख्दै गर्दा कम्तीमा कोही त रहेछ भन्ने मलाई लागेको छ। तपाईँहरू सबलाई म सलाम गर्न चाहन्छु। तपाईँहरू आज जो जो आउनुभएको छ, तपाईँहरूको आजको यहाँको उपस्थिति इतिहासमा लेखिनेछ। किन म यसको व्याख्या गर्छु? तपाईँहरू आज घरमा गएर एकपटक संविधान पल्टाएर पढ्नुहोस्। धारा 16मा सम्मानपूर्वक बाँच्न पाउनेदेखि लिएर धारा 46मा देश निकाला विरुद्धको हकसम्म अधिकारै अधिकार लेखिएको छ। त्यहाँ खान पाउने हक छ, त्यहाँ घरको हक छ, वातावरणको हक छ, पढ्न पाउने हक छ, स्वास्थ्यको हक छ, सबै कुरा लेखिएको छ। यो सबै कुरामा धारा 17मा लेखिएको एउटा वाक्य हटाइदिनुहोस्, विचार र अभिव्यक्ति स्वतन्त्रताको हक, अर्थात् बोल्न पाउने हक। यो एउटा हकलाई माइनस गरेर संविधान एकपटक पढ्नुहोस् त। यो संविधान र क्युबाको संविधान, यो संविधान र उत्तर कोरियाको संविधानमा तपाईँ एउटा फरक पनि पाउनुहुन्न। सबै ठाउँ लेखिएको हुन्छ, खानाको हक, नानाको हक, छानाको हक सबै संविधानमा लेखिएको हुन्छ। सबै नेताहरूले यसको बाचा गरेका हुन्छन्, सबै राज्यले यसको संकल्प गरेको हुन्छ। फरक यति मात्रै हो, तपाईँले बोल्न पाउनुहुन्छ, तपाईँले प्रश्न गर्न पाउनुहुन्छ। तपाईँको प्रश्न गर्न पाउने हक खोसिएपछि अरू हकको केही पनि अर्थ रहँदैन। त्यसैले अघि बाबुरामजीले सुरुमा भन्नुभयो, वाक स्वतन्त्रता, विचार अभिव्यक्तिको हक भनेको सबै अरू अधिकारको, मानव अधिकारको मूल हो, स्रोत हो, आधार हो। यो भत्कियो भने के बाँकी रहन्छ? यो भत्कियो भने केही पनि बाँकी रहँदैन। यो विधेयकको धारा धारामा, दफा दफामा छलफल गर्न तयार छौँ। माननीय मन्त्रीजीले भन्नुभएछ विधेयक नपढिकन आयो, यो विधेयकमा कहाँ छलफल गर्ने मन्त्रीजी? सिंहदरबारमा गर्ने हो, संसदमा गर्ने हो, माइतीघर मण्डलामा गर्ने हो कि तिम्रो कार्यालय धुम्मराईमा गर्ने हो? प्रत्येकमा दफा दफामा, शब्द शब्दमा छलफल गर्न तयार छ।